दर्शकवृन्दहरू नमस्कार। हामीले PNP खबरको अफिसियल युट्युब च्यानल मार्फत तपाईहरूमाझ विभिन्न सामाजिक विषयवस्तुहरूमा आधारित भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले आर्थिक अवस्था नाजुक भएका अति विपन्न परिवार र व्यक्तिको कथा व्यथा यहाँहरू समक्ष पस्किँदै आएका छौँ। PNPkhabar.com को सामाजिक सद्भाव र सहयोगको यो अभियानमा थुप्रै सहयोगी मनहरूले आफ्नो सहयोगी हातहरू अगाडि बढाइसक्नु भएको छ। यस्ता सहयोगबाट थुप्रै व्यक्तिको जीवन समेत फेरिएको हामीले जानकारी पाएका छौँ। गत हप्ता हामीले प्रस्तुत गरेको 7 वर्षीय बालिका अनुषा केसी र 13 वर्षीय बालक अनुप केसीको परिवारको कथालाई थुप्रै दर्शकहरूले हेरिसक्नु भएको छ। सानैमा आफ्नो बुबाको साथ गुमाएका उनीहरूलाई आमाले समेत छोडेर गएपछि बिचलीमा परेका थिए। आफ्नो वृद्ध हजुरआमासँग टिकाथली ललितपुर स्थित भाडाको कोठामा बस्दै आएका अनुषाको परिवारको कथा PNP खबरले आफ्नो अफिसियल युट्युब च्यानल मार्फत प्रस्तुत गरेपछि उनलाई निकै सरसहयोगहरू प्राप्त भएको छ। अब उनी डाक्टर बन्ने आफ्नो चाहना साकार पार्न पहिलो पाइला चाल्दैछिन्। केही समय अघि उनीहरू एक्सन फर सोसियल चेन्जका सामाजिक अभियन्ता विनयजङ बस्नेत र सामाजिक अगुवा मुना खनालको पहलमा एक विद्यालयमा पढ्दै आएका थिए। तर अहिले उनीहरू एक महान व्यक्तिको सहयोगमा गुणस्तरीय विद्यालयमा पढ्दैछन्।
सर्वप्रथम चाहिँ PNP मिडियालाई धेरै धेरै धन्यवाद, जसले गर्दा चाहिँ यो बाबु नानीहरूले आज पढ्ने अवसर पाएका छन्। त्यही भएर PNP मिडियाको कारणले गर्दा चाहिँ यहाँसम्म आइपुगेको हुनाले PNP मिडियालाई धेरै धेरै धन्यवाद।
अनुषा अहिले कक्षा 2 मा अध्ययनरत छिन् भने अनुप कक्षा 8 मा अध्ययनरत छन्। फोहोरी लुगामा हजुरआमासँग नियाउरो अनुहार लगाएर टाँसिँदै बस्ने अनुषाको अचेल भाग्य नै फेरिएको छ। उनी अभ्युदय पाठशालामा दुई चुल्ठी बाटेर सफा ड्रेसमा चिटिक्क परेर विद्यालय जान्छिन्। यो अवसर उनलाई एक महान हृदय भएका व्यवसायी तथा सामाजिक अभियन्ता सुजन श्रेष्ठ मार्फत सम्भव भएको हो।
उहाँहरूको बारेमा थाहा पाएपछि अब आफूले सक्दो आफ्नो क्षमताले भ्याउँछ भने किन नगरौँ भनेर चाहिँ उहाँहरूसँग मुना म्यामसँग कन्ट्याक्ट हुँदा चाहिँ अनि हुन्छ मिलेर गरौँ भन्ने कुरा भएपछि चाहिँ मिलेर गर्नलाई के गाह्रो छ र भनेर चाहिँ यो खास स्कलरसिपहरूको प्रक्रिया अगाडि बढाउनु भयो। अब सामाजिक काम हो, प्रत्येक स्कुलले छात्रवृत्तिको कोटा त राखेकै हुन्छन्। अब त्यसमा अब होइन, अब नभएकोलाई नै पार्न पाउनु हाम्रो लागि एकदम ठुलो खुसीको कुरा पनि भयो।
अभ्युदय पाठशालाका फाउन्डर सुजन श्रेष्ठ कुनै बेला आफ्नो आर्थिक अवस्था निकै कमजोर भएकै कारण पढ्नबाट वञ्चित भएका थिए। विद्यालयमा मासिक शुल्क तिर्न नसकेर उनले पढ्न पाएका थिएनन्।
एउटा प्राइभेट स्कुल जुन तपाईँले व्यावसायिक रूपमा चलाइरहनु भएको छ, त्यो स्कुल चलाउँदाखेरि यसरी छात्रवृत्ति तपाईँले थुप्रैजनालाई प्रदान गर्नुभएको भन्ने कुरा थाहा हुन आयो। यसो गर्दा व्यावसायिक रूपमा तपाईँलाई घाटा लाग्ने केही त्यस्तो अवस्था छैन?
व्यावसायिक रूपमा घाटा भन्दा पनि हाम्रो एउटा ग्रुप कस्तो ग्रुप पऱ्यो भने सर, हामी चाहिँ बोर्डिङ स्कुलमा पढ्न चाहँदा चाहँदै पनि निकालिएकाहरू त्यो ग्रुप मिलेर चाहिँ हामीले यो स्कुल सञ्चालन गरेको सुलभ दरमा चाहिँ हामीले पढाएका नै छौँ। र यसरी जसरी हाम्रो नानी आउनुभयो त्यसरी नै एकदम पिछडिएको हामीले चाहिँ लगभग 12जनालाई चाहिँ हामीले सक्दो नानीहरूलाई त हामीले क्यान्टिन फेसिलिटीहरू पनि दियौँ। तर एकदम पिछडिएका जस्तै आमा बुवाहरू लुगा धुने अनि बाहिर बाहिर चाहिँ काम गरेर हिँड्ने, महिनाको 6-7 हजार आम्दानी हुने, तिनीहरूलाई चाहिँ हामीले टोटल स्कलरसिप नदिए पनि हामीले कम्तीमा चाहिँ हामीले मन्थली फी चाहिँ पुरै फुल डिस्काउन्ट गरिदिएका छौँ।
अहिले उनी समाजमा व्यावसायिक रूपमा सफल भएपछि आफ्नो जस्तो स्थिति अरूको नहोस् भन्ने सोचलाई मूर्त रूप दिन आफ्नै विद्यालयमा आर्थिक स्थिति कमजोर भएका बालबालिकालाई छात्रवृत्ति दिएर पढाउने गरेका छन्। आफ्नो कडा मेहनत पश्चातको सफलतापछि उनले कुनै अहम नराखी पढ्न रहर हुने तर आर्थिक स्थिति कमजोर हुने बालबालिकालाई पढाएर प्रशंसा योग्य समाजमा नै उदाहरणीय काम गरेका छन्।
नाफा घाटा भन्दा पनि हामीले चाहिँ अब अहिलेसम्म चाहिँ बिईपीमा छौँ, ब्रेक इभन पोइन्टमा छौँ, नाफा पनि छैन घाटा पनि छैन भनौँ, जे होस् चलिरहेको छ। सबैको माया पाउनु नै ठुलो कुरा हो।
उनको विद्यालयले अनुषालाई 10 कक्षासम्म छात्रवृत्तिका साथै किताब, कापी, ड्रेस, खाजा र स्कुल बसको समेत निशुल्क व्यवस्था गरेको छ।
भर्खर 4-5 दिन भयो, तर उहाँको पढाइ राम्रो छ, व्यवहारमा पनि अब उहाँलाई अलिकति हाम्रो गाडी चाहिँ अलिक 5-10 मिनटको दुरीमा भएकोले अलिक गाह्रो भन्ने महसुस गरेको रहेछ। त्यसको लागि चाहिँ अब हामीले भोलि लगभग हाम्रो बोर्ड मिटिङ हुँदैछ, त्यसबाट पनि हामीले सकिन्छ भने अझ उसलाई चाहिँ सुलभ हुने गरी अझ अलिक उसको घरसम्मै पनि गाडी पुर्याउने कोसिस गर्नेछौँ। व्यवहारमा त राम्रो छ। अहिले जहाँसम्म लाग्छ अझ हाम्रो स्कुलको भविष्य नै भनौँ, बिस्तारै हामीले 10 क्लाससम्मको उहाँको लागि क्यान्टिनदेखि लिएर अनि क्यान्टिन अनि ड्रेसहरूदेखि लिएर ड्रेसमा ट्र्याक सुट, क्यान्टिन फेसिलिटी अनि स्टेसनरीमा चाहिँ किताब ब्याग र फुल स्कलरसिप दिएको छौँ। र उहाँलाई चाहिँ हाम्रो भोलिको भविष्य नै भनौँ, त्यसरी चाहिँ स्थापित गर्न हामी कोसिस गर्नेछौँ।
अनुषालाई मात्र होइन, यी महान व्यक्तिले आफ्नो विद्यालयमा 12 जना अनुषा जस्ता बालबालिकालाई छात्रवृत्ति दिएका छन्। अनुषाले आफू पढ्ने विद्यालयमा साथीहरू पनि टन्नै बनाइसकिन्।
अनि नयाँ स्कुलमा धेरै साथीभाइ बनाउनु भयो होला नि, कतिजना साथीभाइ बनाउनु भयो? 10 जना। साथीको नाम याद छ? कसैको पनि नाम याद छैन? पढाइ कस्तो भइरहेछ त? राम्रो। के के सिक्नुभयो त? नयाँ कुरा सिक्नुभयो केही स्कुलमा? छैन? सिकेछ, धेरै धेरै नयाँ कुराहरू सिक्नु भएको छ। अनि टिचरहरूले कसरी सिकाउनुहुन्छ? पिट्नुहुन्छ कि पिट्नुहुन्न? कुनै पनि टिचरले पिट्नुहुन्न? सरले? अनि साथीहरूले चाहिँ पिट्ने ओर्ने गर्नुहुन्छ कि गर्नुहुन्न? साथीहरूले माया गर्नुहुन्छ?
मिलनसार स्वभावकी अनुषाको मुहार आजभोलि हर्षित देखिन्छ।
अहिले पनि चाहिँ एकदमै खुसी छु मैले, एकदमै रमाइलो आएको थियो। जुन दिन पहिला स्कुल हेरेर गएको त्यो दिन पनि एकदमै रमाइलो आएको थियो। मैले जब चाहिँ एक दिन फर्स्ट डे सन्डे चाहिँ स्कुल आएको थियो त्यो दिन पनि एकदमै खुसी भएर मलाई चाहिँ म्यामले यति धेरै माया गर्नुभयो, मेरो स्कुलमा मलाई खाजा खान दिनुभयो होइन, मैले धेरै साथी बनाएँ। म चाहिँ एकदमै एक्साइटेड थिएँ, एकदमै रमाइलो आएको थियो, एकदमै खुसी लागेको छ।
विशाल हृदयका सुजन श्रेष्ठले अनुषालाई पढाएर उनको डाक्टर बन्ने सपना पूरा गर्न आफूले कुनै कसर नछाड्ने प्रतिबद्धता हामीमाझ जनाएका छन्।
उहाँलाई डक्टर बनाउने इच्छा छ भने त्यसमा अझ हामी के गर्न सक्छौँ? हामी चाहिँ 10 क्लास भइहाल्यो, त्यसपछि पनि मैले उहाँको आमालाई भनेको पनि छौँ, अब उहाँको दाइ पनि हुनुहुन्छ यहाँ स्कलरसिपमै, उहाँलाई हामीले चाहिँ एउटा पार्ट टाइम जसरी हामीले जब पनि हाम्रो आफ्नै ग्रुपभित्र कुनैमा राखिदिन्छौँ। र अनुष्कालाई पनि उहाँलाई डक्टरसम्म त भन्दिनँ, तर त्यसलाई चाहिँ हामीले कति सक्छौँ, 5%, 10%, 50% जे सक्छौँ हामी त्यसको लागि चाहिँ एकदम तत्पर छौँ, हामी चाहिँ त्यसमा चाहिँ लागिपर्छौँ। अनुष्का नानी धेरै राम्रो नानी हो। उहाँको पढाइको लागि चाहिँ समस्या परेको भनेपछि मलाई पनि हाम्रो जस्तै तपाईँहरूले जसरी समाजसेवामा लाग्नु भएको छ तपाईँहरूबाटै प्रेरित हो म पनि है। अनि अर्को कुरा चाहिँ यदि पढ्न चाहन्छ भने हामीले पढ्न पाएनौँ, कमसेकम हामीले सक्ने गरौँ भन्ने हिसाबमा आयो। अनुष्का नानी चाहिँ अब तपाईँले भन्नुभयो अनुसार उहाँ डक्टर बन्नुहुन्छ, मैले पिएमपी मिडियामा पनि भन्नुभएको हो। उहाँलाई चाहिँ अब हामीले चाहिँ सक्दो सहयोग गर्नेछौँ, त्यो 10 क्लास पास भएपछि पनि हामीले हुन त हाम्रो +2 हायरसम्म जाँदैछौँ, त्यतिसम्म त हामीले उहाँलाई स्कलरसिप गर्छौँ नै। त्यसपछि पनि यदि उहाँको इच्छा चाहिँ क्वालिफिकेसनले भ्यायो भने त्यसमा चाहिँ हामीले सक्दो चाहिँ हेल्प गर्ने नै छौँ र उसलाई चाहिँ हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसरी छ। मोडल जनता स्कुलले कुनै पनि कसर त्यसमा छोड्ने छैन।
दर्शकवृन्दहरू, अनुषा बहिनीको डाक्टर बन्ने चाहना पूरा गर्नको लागि यदि तपाईहरू पनि आफ्ना सहयोगी हातहरू अगाडि बढाउन चाहनुहुन्छ भने एक्सन फर सोसियल चेन्जका अध्यक्ष विनयजङ बस्नेत तथा सामाजिक अगुवा मुना खनाललाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी सम्पर्क ठेगाना तल कमेन्ट बक्समा राखिदिनेछौँ। दर्शकवृन्दहरू, आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि भिडियो सम्बन्धी कुनै जिज्ञासा भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। साथै यो भिडियो मन परेको खण्डमा लाइक तथा सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै भिडियोहरू तपाईहरू माझ प्रस्तुत गर्नेछौँ।
त्यतिन्जेलसम्म PNP media private limited भने हेर्दै गर्नुहोला।